तीन प्रकारका स्वास्थ्य छ। हामी स्वास्थ्य स्वास्थ्य त भन्छौँ, हामी शारीरिक कुरालाई मात्रै अगाडि दिन्छौँ। वास्तवमा हामीसँग तिनवटा स्वास्थ्य छ। एउटा शारीरिक स्वास्थ्य, यो पनि हुनु पर्यो। अर्को आध्यात्मिक स्वास्थ्य, मानसिक स्वास्थ्य पनि ठिक हुनु पर्यो। मैले त्यो शान्तिको कुरा गरिहालेँ। अर्को चाहिँ हाम्रो छ सामाजिक स्वास्थ्य। हामी यो सामाजिक स्वास्थ्य चाहिँ मैले यहाँ किन जोडेँ भन्दाखेरि कतिपय चिज हामीले गरेको कामले समाजमा कस्तो प्रभाव परिरहेको छ, मान्छे त्यसले नै बाँच्छ। मलाई समाजमा कतिको मानेका छन्, कर्मचारी नै हुन्, त्यो अख्तियारले गरेर कारबाहीमा परे बिचरा। कारबाहीमा परेपछि अब समाजले त उसको त ऊ अरू चिजबाट सबै चिज छ, पैसा खुब कमाए, घर परिवार पनि ठिक छ, स्वास्थ्य पनि ठिक छ, तर कहिले निन्द्रा नलाग्दो रहेछ। मसँग आयो अनि मलाई भने, गुरु निन्द्रा लागेन भने। किन लागेन तिमीलाई निन्द्रा? म त भन्सारमा कर्मचारी थिएँ, अब गर्ने काम नगर्ने काम सबै चिज गरेँ गुरु, म रातभरि निन्द्रा सुत्न सक्दिनँ भने। भनेपछि त्यो चाहिँ केले प्रभाव पार्यो भन्दाखेरि उनको सामाजिक स्वास्थ्य बिग्रियो। उसको स्वास्थ्य ठिक थियो भनेको मानसिक रूपमा सबै परिवार पनि ठिकठाक थिए, उनी सबै चिज थिए, शारीरिक स्वास्थ्य पनि ठिकठाक थियो, तर सामाजिक स्वास्थ्यले उनको आध्यात्मिक स्वास्थ्य बिगार्दियो। त्यसकारण हामीले के गर्नुपर्छ भन्दाखेरि कीर्ति र अकीर्तिको बिचमा पनि भनौँ न, हामी थोरै खाएर आनन्दसँग बसेर नै समाजले ए राम्रो छ, इमान्दार छ, आफ्ना आफन्तहरूले ठिक छ भन्यो भने हामी त्यसमा पनि मजासँग आनन्दसँग बाँच्न सक्छौँ। तर घर, बिल्डिङ, गाडी सबै चिज भएर नि यो भ्रष्टाचारी हो, यो अत्याचारी हो, यो हत्यारा हो, यो चाहिँ ज्यानमारा हो भनेर समाजले बढ्यो भने हाम्रो सामाजिक स्वास्थ्य बिग्रियो। त्यसकारण हामीले के बुझ्नुपर्ने हो भन्दाखेरि हाम्रो स्वास्थ्य शरीर मात्रै होइन, कमाउनु मात्रै ठुलो चिज होइन, हाम्रो सामाजिक स्वास्थ्य पनि ठिकठाक राख्नुपर्छ। त्यसकारण कीर्ति र अपकीर्तिका बारेमा हामीले विचार गर्नुपर्यो, सम्मान र अपमानको बारेमा गर्नुपर्यो र सन्ततिको उन्नति र अवनतिको बारेमा पनि विचार गर्नुपर्ने हुन्छ। हामी अहिले देख्दाखेरि यो भ्रष्टाचार गरेकाहरू, अनैतिक काम गरेका, दुई नम्बरी गरेकाहरूको उन्नति प्रगति व्यापक देख्छौँ नि। यो हुन्छ, शास्त्रीय उसले पनि एकदम उन्नति हुन्छ भनेको छ, किनभने उसले चाहिँ शत्रुलाई पनि जित्छ, सबै चिज। फेरि कर्मको नियम के छ भने हरेक चिज मैले आफैले भोग्नुपर्छ भन्ने छैन नि। यसलाई चाहिँ के भन्यो भन्दाखेरि यो मनुस्मृतिको हो, यदि मैले आफैले आफ्नो जीवनमा मैले गरेको अत्याचार, मैले गरेको भ्रष्टाचारको मैले आफूले फल भोगिनँ भने पनि छोरोले भोग्छ, सन्ततिहरू लगभग हेर्नु होला, जो चाहिँ हामीले ठुला बडा उ गरेर ठुल्ठुला घर बनाएका, जो अत्याचार गरेर भनौँ न भ्रष्टाचार गरेर बनाएका भनेका छौँ, चाहे राजनेताहरू हेरौँ, उनका छोराहरूको गति हेरौँ, पारिवारिक विशृङ्खलता हेरौँ, त्यो चाहिँ कि छोरोमा देखिन्छ, कि नातिमा देखिन्छ, कि चाहिँ पनातिमा समेत देखिन्छ। त्यस कारण हामी भन्छौँ राम्रो काम गऱ्यो भने सात पुस्ता तर्छ, माथिका पनि तर्छन्, तलका पनि तर्छन्। भन्नुको अर्थ के हो भने त्यही हरिश्चन्द्रको हेरौँ, त्यति दुःख पाएका छन्, उनको कुलमा भगवान् श्रीराम जन्मेका छन् भनेको उनको पुण्यको प्रभावले जन्मिया हो नि। त्यसै गरी तपाईँहरूमा अथवा हामीमा पनि यदि भइएन भने, यदि त्यो गरिएन भने, आफैले सबै चिज देखिएन भने पनि कि छोराले देख्छ कि नातिले देख्छ। मैले ती एकजना कर्मचारीको कुरा गर्दै थिएँ, सायद 2046 सालमा एकपल्ट उनको घरमा त्यो रेड परेको छ, माथि घरबाट उनको घरमा 2 करोड भेटेको छ, राति माथिबाट हाम फालेर उनको खुट्टा भाँचिएको थियो, सायद तपाईँहरूलाई थाहा छ होला त्यो। पछि तिनको मृत्यु कस्तो हो भने उनको अस्ट्रेलियामा दाजु छोराछोरी सबै उता थिए। यो कोभिडको अगाडि ठ्याक्कै उनी नेपाल आएको बेलामा यसरी मरे कि ती कुकुर पनि त्यसरी मर्दैन क्या, कोही पनि भएन, लगेर अन्तिममा लगेर खाल्टोमा गाड, न छोराछोरी आए न सबै चिज छ। अस्ट्रेलियामा उनले यहाँका देश लुटेर उहाँ लगेर घर बनाएर यहाँका कैयौँलाई रुवाएर यहाँको रगत र अर्काको आँसुमा बनाएको बिल्डिङ त कति दिन टिक्छ र? त्यसकारण उनको मृत्यु कुकुरभन्दा तल्लो मऱ्यो। त्यसकारण यो चिज चाहिँ जस्तो दुर्योधन हेर्नुहोस्, सबै चिज गरे हो नि, दुर्योधनले अन्न ऐश्वर्य पायो, प्रजालाई पनि राम्रैसँग राखेको थियो, राज्य पनि गरेको छ, तर अन्तिम मृत्यु हेर्नु त सबै आफन्तहरू सबै मरेर अन्तिममा एक्लो भएर त्यो चिहानमा एक्लो भएर मरेको हो नि। त्यसकारण चाणक्य नीतिले भन्छ, अन्यायोपार्जितं द्रव्यं दशवर्षाणि तिष्ठति प्राप्ते चैकादशे वर्षे समूलं तद् विनश्यति। केही चिज राम्रो भए जस्तो अहिले तत्काल राम्रो जस्तो लाग्ला, तर शाश्वत शान्तिको जुन हामीले अनन्त शान्तिको कुरा गर्छौँ नि, त्यो चाहिँ प्राप्त गर्दैन।